तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदै देशभर सार्वजनिक बिदा। लोसारको अवसरमा राजधानीमा र्याली प्रदर्शन। सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने विपक्षी दलको बैठकको निर्णय। आवश्यक परे सडक संघर्ष गर्ने। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भने, ओली सरकार असफल भइसक्यो, भोलिदेखि विपक्षीहरूले घेराबन्दीमा पार्दैछन्। सरकारले स्वेच्छाचारी ढंगले शासन गरिरहेको वर्षमान पुनको आरोप। पुनले भने, गिरिबन्धु, कम्बोडिया, स्विस बैंक र सेरा दरबार सबैको छानबिन गरौं। नेपाली कांग्रेसले 77 जिल्लाका सभापतिलाई पोखरामा प्रशिक्षण दिने। IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सञ्जालको विधेयकमा समस्याहरू रहेको र त्यसलाई सच्याउनु पर्नेमा सरोकारवालाहरूको जोड। सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता हुँदैमा बायसको धारणा बनाउन जरुरी नरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। ग्यावलीले भने, पत्रकारिताको गुणस्तरीयता खस्कियो। सामाजिक सञ्जालमा मिथ्या कुराहरू बढी आएर हैरानी भएको नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। अदालतको आदेशमाथि स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यही गरेको हुँ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाई। कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा फर्काएका छौँ, छिट्टै लयमा फर्कनेछ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। अन्तर्राष्ट्रिय व्यापार बढाउन व्यवसायीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। 3 दिनदेखि मेची राजमार्गमा यातायात ठप्प, यातायात व्यवसायीहरूको विरोध। शीतलहर र चिसोले जनकपुरवासीको जनजीवन प्रभावित, उडान ठप्प। 3 किलो सुन तस्करी प्रकरणमा 19 करोडको मुद्दा, 10 लाखमा रिहा। दिल्ली बजार कारागारबाट भागेका कैदी 14 वर्षपछि समातिए। बिरामी बोकेर काठमाडौँ जाँदै गरेको सुमो ओखलढुङ्गामा दुर्घटना, आमा छोरा सहित 3 जनाको मृत्यु। Nepal cultural international film festival सुरु। बिहिबार सुनको भाउमा सामान्य गिरावट। अन्तर्राष्ट्रिय खबरमा डिसेम्बर यता 81,000 बढी सिरियाली स्वदेश फर्किएको टर्कीको दावी। आतंकवादको आरोपमा टर्कीका अधिकारीहरूले मेयरलाई हटाए। द्वन्द्वका कारण अफ्रिकाले वार्षिक 18 अर्ब अमेरिकी डलर गुमाएको अफ्रिकी संघको दावी। अमेरिकी संघीय न्यायाधीशद्वारा संघीय वित्तीय सहायतामाथि ट्रम्प प्रशासनको रोकलाई स्थगन। वासिङटन विमान दुर्घटनामा 18 जनाको शव भेटियो, चिसोका कारण उद्धारमा कठिनाई। खेलखबरमा महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित र भारतको क्लबलाई हराउँदै आर्मी टाइगर कप भलिबलको पहिलो क्वालिफायरमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदै देशभर सार्वजनिक बिदा। यस सम्बन्धी प्रसङ्गबाट। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार पर्व विविध कार्यक्रमको आयोजना गरी आज मनाएका छन्। यस पर्वमा तामाङ समुदायले कुलपूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने गर्दछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2861औं वर्ष सुरु हुन्छ। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन अर्थात् मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपले मनाइन्छ। तामाङ सहित ह्योल्मो, थकाली, जिरेल, भोटे, दोरा, लेप्चा आदि जातिहरूले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएका छन्। पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। यस्तै लोसारको अवसरमा राजधानीमा र्याली प्रदर्शन गरिएको छ। मञ्जुश्री सम्वत 2861 डुल अर्थात् सापुखी सोनाम लोसार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाउँ भन्ने नाराका साथ तामाङ समुदायले बिहिबार शान्ति बाटिकाबाट टुँडीखेलमा र्याली आयोजना गरेका हुन्। आज देशभर तामाङ समुदायले सोनाम लोसार मनाइरहेका छन्।
विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरू गर्दै केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी भएको र बैठकले शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको बताए। उनले बैठकले अध्यादेश सरकारले गलत विधि र प्रक्रिया मार्फत ल्याएको र यसलाई अस्वीकार गर्ने निर्णय भएको बताए। उनका अनुसार विपक्षी दलहरूले संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु गलत मनसाय रहेको निष्कर्ष निकालेको छ। 7 राजनीतिक दलका नेताहरूको बैठक सम्पन्न भएको छ। यो बैठकले शुक्रबारदेखि सुरु हुने हाम्रो संघीय संसदका अधिवेशनहरूमा व्यवस्थित रूपमा जनताका सरकारलाई उठाउने बारेमा एकमत भएको छ। उनले भने, अध्यादेशका बारेमा सरकारले जसरी सदनमा ल्याएर सबै कानूनहरू व्यवस्थित तरिकाले अघि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। सँगसँगै एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ। त्यहाँबाट छलफल गरेर पारित गर्दा झन छिटो हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर अध्यादेश ल्याएको छ। विधि प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने छ, त्यसमा बेठिक भयो, त्यसको अस्वीकार गर्नुपर्छ भन्ने सर्वसम्मत निर्णय भएको छ। सुशासनका बारे, जनजीविकाका बारे जनताका आवाजहरू जे गर्नुपर्ने थियो सबै कुरामा पनि गम्भीर ढंगले छलफल भएको छ। प्रमुख सचेतक पाण्डेले सरकार अध्यादेशका माध्यमबाट जाने कुरा बेठिक भएको निष्कर्ष निकालेको बताए। सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्ने बताए। सरकारका विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको चौथो अधिवेशनलाई सम्बोधन गर्दै 2/3 शक्ति भए पनि सदनदेखि डराइरहेको टिप्पणी गरे। उनले भने, सरकारले अहिले अध्यादेश ल्याएको छ, त्यसमा भूमि सम्बन्धी अध्यादेश बदनियत ढंगले आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नका लागि त्यो विधेयक ल्याइएको छ। सरकार अहिले आतंकित छ। अब भोलिदेखि विपक्षीहरूले घेराबन्दीमा पार्दैछन्। विपक्षीहरूले तर्कसहित अध्यादेशको विरोध जनाउने भएपछि पार्टीको बैठक राखेर प्रतिवाद गर्न निर्देशन दिएको उनको दावी छ। उनले पनि कांग्रेस र एमालेको मात्रै होइन, प्रधानमन्त्री र मन्त्रीहरूको बैठकमा पनि प्रतिवाद गर्नुपर्छ भनिरहेका छन्। यो सरकारको गति शून्य छ। हरेक क्षेत्रमा यो सरकार असफल भइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले प्रतिशोधको भावनाले काम गरिरहेको बताएका छन्। सरकारले स्वेच्छाचारी ढंगले शासन गर्ने प्रयास गरेको उनको आरोप छ। बिहिबार प्रेस सेन्टर पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव पुनले 2/3 मत रहेको दावी गर्ने सरकारले सदनबाट पास गरेर लानुपर्ने विषयलाई अध्यादेश मार्फत शासन चलाउन खोज्नु गलत भएको बताए। बिना कारण संसद छलेर अध्यादेश ल्याउनु संविधान विपरीत रहेको उनको दावी छ। संसदको अवहेलना गर्दै अध्यादेश जारी गरेर देश चलाउन खोजिएको बताउँदै उनले सरकारले स्वेच्छाचारी ढंगले शासन गर्न खोजेको बताए। अध्यादेश जरुरी पर्छ, संविधानले पनि व्यवस्था गरेको छ। उनले पनि अति जरुरी भए मात्र अध्यादेश ल्याउनु उचित भए पनि सामान्य विषयवस्तुलाई अध्यादेश जारी गर्नु गलत हो। पूर्व अर्थमन्त्री समेत रहेका पुनले देशमा अर्थतन्त्रको सुधारको पहल हुन नसक्दा समस्या देखा परेको उल्लेख गरे। प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा गरेको कामलाई निरन्तरता नदिएर सरकार अर्को बाटोमा लाग्दा 6 महिनाको अवधिमा पनि केही काम गर्न नसकेको आरोप उनले लगाए। उनले माओवादी केन्द्रले सदन र सडकमा सशक्त ढंगले प्रतिपक्षको भूमिका उठाउने बताउँदै अब आफूहरू सरकारमा नगएर जनतामा जाने र आगामी निर्वाचनमा एक्लै चुनाव गर्ने उल्लेख गरे। उनले समाजवादी मोर्चालाई अघि बढाएर एकतासम्म लैजाने पनि बताए। उनले अहिलेको निर्वाचन प्रणालीले एकल बहुमत ल्याउन नसक्ने अवस्थामा गठबन्धन गर्नु स्वाभाविक भए पनि निर्वाचनका बेला गठबन्धन नगर्ने दावी गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले कांग्रेस, एमाले र माओवादी केन्द्रका नेता मुछिएका भनिएका अनियमितता प्रकरण छानबिनका लागि संसदीय वा उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेका छन्। माओवादी केन्द्र पाल्पाको रिप्टीकोट गाउँ समितिको तेस्रो अधिवेशनको बुधबार उद्घाटन गर्दै पुनले पछिल्लो समय सतहमा आएका प्रकरणहरूको छानबिनका लागि समिति गठनको माग गरेका हुन्। आफूमाथि दर्जनौं अनियमितता र भ्रष्टाचार आरोप लागेपछि विवादमा पार्न सकिन्छ कि भन्ने नियतका साथ प्रधानमन्त्री केपी ओलीले सेरा दरबारको प्रसंग चर्चामा ल्याएको उनको भनाइ थियो। उनले शुक्रबार संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सेरा दरबारबारे छानबिनको माग राखेर बोल्ने जानकारी दिए। माओवादी नेता पनि कतै जोडिएका छन् कि तर्साउन पो सकिन्छ कि भनेर ओलीजीले सेरा दरबारको कुरा गरिरहनु भएको छ। हामी हिजो गणतन्त्रका लागि ज्यानको बाजी लगाएर लडेर आएका हौं। हाम्रो अध्यक्षले संसदमै सेरा दरबारको छानबिन सुरु गर्नुहोस् भनेर बोल्दै हुनुहुन्छ। उहाँले पत्रकार सम्मेलनमै भनिसक्नु भएको छ, सेरा दरबारबारे छानबिन गरियोस् भन्ने माग संसदमा राख्छु। पुनले भने, केपी ओलीजीलाई मेरो र हाम्रो पार्टीको प्रश्न चुनौती छ। तपाई आफू र आफ्ना नेताहरूबारे उठेका प्रश्नहरूबारे छानबिन गर्न तयार हुनुहुन्छ? कम्बोडियामा तपाईको लगानी छ भन्ने प्रश्न उठ्यो। स्विस बैंकमा पैसा छ भनिएको छ। गिरिबन्धु टी स्टेटमा तपाईको नाम मुछियो। तपाई लोकतान्त्रिक देशको प्रधानमन्त्री हो, के भन्न सक्नुहुन्छ? म माथि संसदीय छानबिन होस् भन्न सक्नुहुन्छ? हामी तयार छौँ। पुनले विगतमा पनि नेताहरूमाथि छानबिन गर्नुपर्दा उच्चस्तरीय न्यायिक आयोग र संसदीय छानबिन समिति बन्ने गरेको स्मरण गरे। प्रचण्डले यसअघि प्रधानमन्त्री रहेकै बेला प्रहरी प्रमुख सहित छानबिन गर्ने निकायलाई आफ्नो पार्टीका नेता, कार्यकर्ता, परिवारका सदस्यता वा आफू स्वयंबाट राज्यदोहन र भ्रष्टाचार जन्य क्रियाकलाप भएको भए छानबिन गर्न अपील गरेको बताए। तर प्रधानमन्त्री ओलीले राज्य शक्तिको आडमा आफू आफ्ना पार्टीका व्यक्तिहरू र सत्तारूढ कांग्रेस नेता मुछियाका भ्रष्टाचार, तस्करी र राज्य दोहनका प्रकरणको छानबिन फितलो बनाएको तथा छानबिन नै गर्नु परे पनि पक्षपातपूर्ण व्यवहार गरेको उनले टिप्पणी गरे। कमरेड प्रचण्डले हाम्रा नेता, कार्यकर्ता, समर्थक वा यतिसम्म कि मेरो परिवार र मसम्म पनि कुनै अनियमितता, तस्करी, भ्रष्टाचार जन्य क्रियाकलाप वा राज्य दोहनमा मुछिएको पाइए छानबिन गर्नुहोस् भन्नुभएको थियो। पुनले भने ओलीजीको पार्टीका मन्त्रीले युवालाई जापान लगेर मानव तस्करीको प्रयास गर्नुभयो, उहाँलाई कारवाही भएन। तर त्यसमा फसाइएका युवा अहिले मानव तस्करीको मुद्दा खेपिरहेका छन्। सहकारी ठगीमा संलग्न लेखा समिति सभापतिकी श्रीमतीलाई लुकाइन्छ, अदालतमा उसै दिन हाजिर गराइन्छ, उसै दिन जमानतमा छाडिन्छ, तर प्रतिपक्षमा नेताहरूमाथि उस्तै मुद्दामा बदला लिन खोजिन्छ। राज्यका निकायहरूको दुरुपयोग गरेर प्रतिशोध साध्न खोज्ने तथा न्यायिक र अभियोजनको प्रक्रिया हातमा लिने प्रयास लोकतन्त्र नभई स्वेच्छाचारी र तानाशाही प्रवृत्ति भएको आरोप पुनले लगाए। उनले वर्तमान ओली नेतृत्वको सरकारको आयु लामो नभएको र आफै कुहिएर झर्ने अवस्थामा पुगेको भन्दै सत्तापक्षकालाई बचाउने र विपक्षीमाथि प्रतिशोध साध्ने काम नगर्न प्रहरी सहित राज्यका निकायहरूलाई आग्रह गरे। पुनले मुलुकमा बिचौलिया र स्वार्थ समूहले राज्य दोहनका ठूल्ठूला सेटिङ गरिरहेको पनि आरोप लगाए। पहिला कार्यालय प्रमुख, सचिव र मन्त्री हेरफेर गर्ने गरेको स्वार्थ समूहले प्रधानमन्त्री फेर्न थालेको भन्दै दलाल पुँजीवाद मुलुकको भविष्यका लागि चुनौतीका रूपमा अगाडि आएको टिप्पणी पुनले गरे। सरकार बनाएको स्वार्थ समूहले पछिल्लो पटक हदबन्दी भन्दा बढीको जमिन बेच्न पाउने र ठूला ठेक्कामा चलखेल गर्ने गरी कानूनमै फेरबदल गरेको उनले बताएका छन्। भ्रष्टाचार, बिचौलियापन, तस्करी र राज्य दोहनमाथि प्रहार गर्दा बिस्किएका मुठीभर मानिसहरूले प्रचण्ड नेतृत्वको सरकार ढालेको उनले दोहोर्याए। तर जस्तोसुकै जोखिम मोलेर भए पनि माओवादी नेतृत्वमा सुरु भएको सुशासन अभियान नरोक्ने पुनले उल्लेख गरे। नेपाली कांग्रेसले 77 जिल्लाका सभापतिहरूलाई प्रशिक्षण दिने भएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 2 दिने कार्यक्रम राखेर जिल्ला सभापतिहरूलाई प्रशिक्षण प्रदान गर्न लागेको हो। 22 र 23 माघमा पोखरामा प्रशिक्षण कार्यक्रम तय भएको कास्कीका कांग्रेस सभापति किशोर दत्त बरालले जानकारी गराए। प्रशिक्षणमा केन्द्रबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत पदाधिकारीहरू उपस्थित हुने बरालले जानकारी गराए। स्रोत व्यक्तिका रूपमा प्रशिक्षण विभागका अन्य सदस्यहरू पनि सहभागी हुने भएका छन्। प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमका लागि प्रत्येक जिल्लाका उपसभापति समेत सहभागी हुनेछन्। कांग्रेसको विधान अनुसार सबै तहमा नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख उपसभापति हुने व्यवस्था छ। उद्घाटन भाषणको समय धेरै समय हुँदैन, प्रशिक्षणका वक्ताहरूले बोल्ने कार्यक्रम धेरै समय हुन्छ, बरालले भने। नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको केन्द्रको प्रमुख उपसभापति खड्का छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताए। उनले नेपालले तीव्रताका साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्दै IT क्षेत्रमा पनि उल्लेख्य रूपमा अघि बढिरहेको बताए। उनले केही समयको असहज राजनीतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताए। देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यातमा अस्थिर राजनीतिले समस्या उब्जाएको बताए। प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन सरकारले काम गरिरहेको बताए। सन् 2026मा नेपाललाई अल्प विकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहेको उनले बताए। उनले भने, अब IT sector चर्चाको मात्रै होइन, हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यसबीचको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर परेको सबैलाई थाहा छ। त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन र अर्को वर्षबाट हामी 2026बाटै अल्प विकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ। हामी सबै यस कुरामा जुट्नु परेको छ। प्रधानमन्त्री ओलीले IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउन सकिने हिसाबले सरकारले अघि बढेको बताए। पूर्वाधार बिना देशको विकास हुन नसक्ने उनले बताएका छन्।
सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा संसदमा दर्ता गरेको विधेयकमा समस्या रहेको र त्यसलाई सच्याउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। उनले भने, नेपालको संविधानले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा संघीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी कानून बनाउन पाउने व्यवस्था गरेको छ। गाली बेइज्जती गर्न पाइँदैन, राष्ट्रहित विपरीतको अभिव्यक्ति कहीँ दिन पाइँदैन। यस्तो गरेमा हुने दण्ड सजायको बारेमा नियमन गर्ने कानूनहरू छन्। हामीलाई पहिले लाग्यो सामाजिक सञ्जालको विषय पनि यस्तै हो, विद्यमान कानून नै पर्याप्त छन्, यसका सन्दर्भमा विशेष ऐन चाहिँदैन। तर पछिल्लो समय सामाजिक सञ्जाल विचार अभिव्यक्त गर्ने मुख्य माध्यम बन्दै जाँदा एकातर्फ राम्रो भएको छ, अर्कोतर्फ सामाजिक सञ्जालका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रताको चरम दुरुपयोग पनि भएको छ। यसले अराजकता सिर्जना गर्दै समाजमा भ्रम, द्वेष र असहिष्णुता फैलाउने काम गरिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगका कारण hate speech, cyber bullying, sextortion, extortion जस्ता घटनाहरू व्यापक भएका छन्। संगठित समूह नै बनेर द्वेष फैलाउने गतिविधि गरेको अवस्था छ। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा ट्रोल वा बुली हुने डरले बहसहरू छायामा परेका छन्। यस्तो अवस्थामा प्रचलित कानून मात्र पर्याप्त छैन, विशेष कानून नै चाहिन्छ भन्ने हामी सबैलाई महसुस गरेको कुरा हो। उनले भने, नागरिक स्वतन्त्रतामाथि कार्यकारी निकायबाट मनोवैज्ञानिक त्रास सिर्जना गर्ने र अपराधको तरबार झुन्डाउने अंकुश प्रवृत्तिप्रति हाम्रो लोकतन्त्रले परिकल्पना गर्दैन। त्यसैले यसमा व्यापक परिमार्जन र पुनरावलोकन आवश्यक छ। विधेयकमा जुन विषयलाई फौजदारी अपराधको रूपमा राखिएको छ तीमध्ये अधिकांशको परिभाषामा अस्पष्टता छ। खुल्ला व्याख्या अर्थात् ओपन इन्टरप्रिटेसन गर्न मिल्ने खालका छन्। दोहोरो र अनुकूल व्याख्या गर्ने किसिमका छन्। केही विषयको अस्पष्ट परिभाषाले सरकारलाई स्वेच्छाचारी हुने बाटोहरू खुल्ला गर्छ। अस्पष्ट तथा आत्मपरक शब्दहरूको सन्दर्भमा निश्चित मापदण्ड नतोकी यस्तो अस्पष्ट स्वरूपमा कसुरको रूपमा राखिनु एउटा त फौजदारी न्यायको सिद्धान्तको विपरीत हुन्छ, अर्को यसले संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको विपरीत हुन्छ। अस्पष्ट कानून सरकारले जुनसुकै बेला हतियारको रूपमा प्रयोग गर्न सक्ने हुनाले नागरिक सरकारसँग भयभीत हुनुपर्ने अवस्था रहिरहन्छ। नागरिक स्वतन्त्रतामाथि कार्यकारी निकायबाट मनोवैज्ञानिक त्रास सिर्जना गर्ने र अपराधको तरवार झन्ड्याउने अंकुश प्रवृत्ति हाम्रो लोकतन्त्रले परिकल्पना गर्दैन। त्यसैले यसमा उल्लेख गरिएका कसुर, दण्ड, सजाय र त्यसको अनुपात लगायतका विषयमा व्यापक परिमार्जन र पुनरावलोकन आवश्यक छ। नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञावलीले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकोचन गर्ने पक्षमा नरहेको बताएका छन्। प्रेस चौतारी नेपालको छैटौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूहरू समृद्ध नेपाल, सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको बताए। उनले भने, एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्त गर्न पाउने विचारलाई संकुचन गर्ने कुरा सोच्न पनि सक्दैन। हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौं। हाम्रो नेताहरू जेलको गोलघरभित्र बसेर आउनुभएकाहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। एमाले र एमाले नेतृत्वको सरकारले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकुचनमा राख्दैन। हामीले संविधानमै मौलिक अधिकारको व्यवस्था गरेका छौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा बायसको धारणा बनाउन उपयुक्त नहुने उनले बताए। उनले भने, सरकारले राष्ट्रिय सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक पेश गरेको छ। यो विधेयक हो, सार्वभौम संसदमा आएको छ, पर्याप्त छलफलपछि ऐनको रूप लिनेछ। विधेयक पेश गर्दैमा त्यसको बायसको धारणा बनाउनु पर्न जरुरी छैन। लोकतन्त्र मर्यादित भयो भने मात्रै बाँच्छ, लोकतन्त्रलाई अराजकतातिर धकेल्यो भने कमजोर पार्छ। हामी आलोचनात्मक स्वतन्त्रताको पक्षमा रहेका छौँ। यस्तै ज्ञावलीले अहिलेको अवस्थामा गुणस्तरीय पत्रकारिता गर्न आवश्यक रहेको बताएका छन्। प्रेस चौतारी ललितपुर जिल्ला समिति नेपालको छैटौं जिल्ला अधिवेशनमा बोल्दै उनले अहिले सूचना प्रविधिको दुरुपयोग भइरहेकाले सत्य तथ्यलाई जोगाउन आवश्यक रहेको बताएका हुन्। उनले भने, मिडियालाई सत्य तथ्यको लागि बचाउनु पर्नेछ। प्रेस चौतारीले मिडियाहरूलाई कसरी बचाउने ठूलो चुनौती छ। सूचना प्रविधिको दुरुपयोग असाध्यै तीव्र रफ्तारमा गइरहेको छ। सही र गलत सूचनाको बीचमा मिडिया छन्। जानकारीमूलक समाचारलाई जोगाउन आवश्यक छ। साथै उनले अहिलेको समयमा धेरै मिडियाहरू भएकाले संख्याको हिसाबले मिडिया नजोगिने बताए। उनले संचार माध्यमहरू टिक्नको लागि कतिको गहिराईका साथ समाचार उजागर गर्न सकिन्छ भन्ने विषय ठूलो भएको बताए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सामाजिक सञ्जालमा गलत सूचनाहरू बढी आएर वास्तविक सूचना ओझेलमा परेको जनाएका छन्। सञ्जालमा आएको मिथ्या कुराहरूले स्थापित दलहरूप्रति अनावश्यक आरोपहरू लाग्दै गएको उनले बताएका छन्। कांग्रेस रूपन्देही 2 नम्बर क्षेत्रीय समितिले बुटवलमा गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा महतले सामाजिक सञ्जालमा मिथ्या कुराहरू आउने क्रम बढेकोले त्यसको नियमन जरुरी रहेको उल्लेख गरेका हुन्। युवाहरूले सामाजिक सञ्जालमा धेरै विश्वास गर्ने र सामाजिक सञ्जालले सत्यलाई झुट र झुटलाई सत्य जस्तो भ्रममा पार्ने उनको भनाइ।
थियो। महतले सामाजिक सञ्जालले समाजमा नकारात्मक सोच हाबी भएको भन्दै त्यसलाई उल्टाएर सकारात्मक सोचको विकास गर्नुपर्ने धारणा राखे। उनले अहिले मुलुकको लागि कांग्रेस बाहेक अरूको विकल्प नभएको उल्लेख गर्दै कांग्रेस छोडेर जानुपर्ने कुनै कारण नभएको जिकिर गरे। संगठनमा जहाँ समस्यामा छ त्यहाँ केन्द्रित भएर समाधान खोज्नुपर्ने उनको भनाइ थियो। पूर्व मन्त्री समेत रहेका महतले समानुपातिक निर्वाचन प्रणाली रहिरहँदासम्म सत्ताका लागि गठबन्धन गरी नै रहनुपर्ने बताउँदै यो निर्वाचन प्रणाली नबदल्दासम्म कुनै पनि दलले एकल बहुमत ल्याउन नसक्ने भएकाले त्यसलाई सुधार गर्न सकिन्छ कि भनेर नै संविधान संशोधनको सहमतिसहित कांग्रेस एमालेको सरकार बनाइएको जनाए। नेता महतले पार्टीले लिएका नीति कार्यक्रम कार्यान्वयन गर्नका लागि सत्तामा जानै पर्ने र सत्तामा जानका लागि अरू दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यताका कारण निर्वाचन प्रणाली नबदल्दासम्म गठबन्धन भइ नै रहने तर्क गरेका थिए। 2074को निर्वाचनमा पार्टीको आफ्नै चुनाव चिन्ह लिएर लड्दा पनि पार्टीभित्रकै घात अन्तर्घातले नराम्रो परिणाम भोग्नु परेको स्मरण गर्दै उनले त्यही नियति भोग्नु नपरोस् भन्नका लागि 2079को निर्वाचनमा अरू दलहरूसँग गठबन्धन गरिएको र त्यसले परिणाम पनि राम्रै दिएको भनाई उनले राखे। उनले कांग्रेसमाथि जनताको अपेक्षा पनि रहेको र अपेक्षा अनुसारका काम भएन भनेर असन्तुष्टि पनि रहेको बताउँदै अबका दिनमा जनताका अपेक्षा पूरा गर्ने गरी काम गर्ने दायित्वबाट चुक्न नहुने बताएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले अदालतको आदेशको स्वच्छ टिप्पणी गर्दा न्यायाधीश समाजले आपत्ति जनाएको खण्डन गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले बिहिबार एक विज्ञप्ति जारी गर्दै न्यायाधीश पनि सार्वजनिक व्यक्ति भएकाले उसले गरेको काम कारबाहीबाट स्वच्छ टिप्पणी गर्न पाइने दावी गरेका छन्। राज्यका अरू निकाय सरह न्यायाधीशलाई पनि स्वेच्छाचारी हुने हक र स्वतन्त्रता छैन। न्यायाधीश पनि सार्वजनिक जवाफदेहिताको पद हो। त्रिपाठीले आफ्नो विज्ञप्तिमा भनेका छन्, न्यायाधीश पनि सार्वजनिक जवाफदेहिताको पद हो, तसर्थ न्यायाधीश पनि आफ्नो कार्य वा अकार्यका लागि सार्वजनिक जवाफदेहिता एवं प्रश्नबाट भाग्न मिल्दैन। यो निरन्तर सार्वजनिक निगरानीमा रहन्छ। उनले अदालत भनेको भवन वा पर्खाल मात्र नभई यसको न्याय निरूपण गर्ने सक्षमता एवं आम नागरिकलाई न्यायको अनुभूति गराउन सक्ने जीवन्त संस्था पनि भएको दावी गरेका छन्। जवाबदेहिताको संस्कृतिको अभावमा संसारमा धेरै लोकतन्त्रहरू मर्दै गएको भन्दै उनले जवाबदेहिता खोजिनु पर्दछ भन्ने तथ्यमा म विश्वास गर्ने भएकाले नै आदेशमाथि प्रश्न उठाएको दावी गरेका छन्। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गरेपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले अदालत र न्यायाधीश दुवैको आलोचना गरेका थिए। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा बहस गर्न जिल्ला अदालत पुगेका उनीमाथि आक्रमण समेत भएको थियो। बहस गर्न पुगेका कानून व्यवसायीमाथि रासोपाका कार्यकर्ताहरूले आक्रमण गरेपछि आलोचना भएको थियो। तर न्यायाधीश समाजले केही दिन अघि विज्ञप्ति जारी गर्दै न्यायाधीशको आलोचना गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइमाथि आलोचना गरेको थियो। त्रिपाठीको भनाइले न्यायाधीशको मानहानि गर्नुका साथै अदालतलाई समेत अपमान गरेको भन्दै न्यायाधीश समाजले विज्ञप्ति जारी गरेर कानून व्यवसायको भनाइप्रति खेद प्रकट गरेको थियो। आफ्नो भनाइको आलोचना हुनुका साथै जिल्ला अदालतमा अदालतको अवहेलना मुद्दा समेत दर्ता भएपछि त्रिपाठीले खण्डन गरेका हुन्। कास्की जिल्ला अदालतमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला न्यायाधीश नीतिज राईको इजलासले 65 लाख धरोटी माग गरेको थियो। लामिछाने अदालतको आदेशपछि बैंक ग्यारेन्टी देखाएर रिहा भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आईसीयूमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताए। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आईसीयूमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्कने दावी गरे। अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याएको उनले बताए। उनले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताए। उनले भने, नेपाल सरकारले अहिले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि काम गरिरहेको छ। हामी सरकारमा आउँदा त अर्थतन्त्र साँच्चै नै कोमामा थियो। त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले कमसेकम अहिले आईसीयूमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ। त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए त्यसलाई हल गर्नका लागि हामीले अध्यादेश जारी गरेका छौँ। यो अध्यादेशले धेरै कुराहरू फुकाएको छ भन्ने मलाई लाग्छ। एआईको एप्लाई कसरी गर्ने भन्ने सबैको चासो थियो। IT सेक्टरलाई इन्डस्ट्रीको रूपमा कसरी विकसित गर्ने भन्ने चिन्ता थियो। सबै व्यवसायीहरूको चाहना के थियो भने IT सेक्टरमा काम गरिरहेका उद्योग व्यवसायीहरू उनीहरूले आफ्नो कम्पनीको संस्थाको सहायक संस्थाहरू अरू देशमा पनि खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको प्रतिस्पर्धामा भाग लिन पाइयोस्, त्यहाँ पनि लगानी गर्न सके धेरै विकास गर्न IT सेक्टरमा गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ भन्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन लगायत अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउने अवस्था सिर्जना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। त्यसका लागि वातावरण बनाउन सरकारले पहल गरिरहेको भन्दै उनले उत्पादन बढाउन प्रधानमन्त्रीको सुझाव छ। नेपाल चेम्बर अफ कमर्सद्वारा भृकुटी मण्डपमा आयोजित 8औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन समारोहलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निर्यात बढाउन आग्रह गरेका हुन्। निर्यात बढाउन ठूलो परिमाणमा उत्पादन वृद्धि गर्न तथा उत्पादित वस्तु कहाँ बिक्री हुन्छ भन्ने थाहा पाएर त्यसअनुसारको तयारी गर्न उनको आग्रह थियो। सन् 2026मा नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य पूरा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उनले पूर्वाधार विकासको क्रम जारी रहेकाले नेपाल अझ तीव्रताका साथ अगाडि बढ्ने बताए। राजनैतिक अस्थिरता जस्ता कुराले अर्थतन्त्रलाई प्रतिकूल असर परेका बेला त्यसलाई लयमा फर्काउन नयाँ सरकार बनेको उनको भनाइ थियो। अहिले हामीले व्यापारको जुन आँकडा तयार गरिरहेका छौं त्यो वास्तविक छैन। खपतका लागि किनेको वा आयात गरेको कार्यलाई मात्रै व्यापार मान्न सकिँदैन। प्रधानमन्त्री ओलीले भने, हामी विज्ञान र प्रविधिको प्रयोग गरेर विभिन्न सामाजिक क्रियाकलाप र उत्पादन बढाउन लाग्नुपर्नेछ। अहिलेको सरकार अर्थतन्त्रको विकासका लागि अत्यन्तै गम्भीरताका साथ लागिरहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले हालै ल्याएका विभिन्न अध्यादेशले उद्योग व्यवसाय क्षेत्रमा सकारात्मक आशा प्रवाह गरेको बताए। नेपाल, भारत, पाकिस्तान लगायत मुलुकका गरी 125 स्टल रहेको चेम्बरको मेला यही 21 माघसम्म चल्नेछ। 3 दिनदेखि मेची राजमार्गमा यातायात ठप्प छ। पाथिभरा केबलकारको विरोधमा गरिएको यातायात हडतालका कारण उक्त राजमार्ग अवरुद्ध हुन पुगेको हो। यातायात अवरोध भएसँगै यातायात व्यवसायीहरूले यसको विरोध गरेका छन्। बुधबार नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघ इलामले प्रेस विज्ञप्ति जारी गर्दै अनिश्चितकालीन यातायात बन्दले जनजीवन प्रभावित भएको तथा 260% सम्म भन्सार शुल्क बुझाएर चर्को मूल्यमा ऋण लिई ल्याइएको सवारी साधन बन्द हुँदा यातायात व्यवसायी ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेको भन्दै ध्यानाकर्षण गराएको हो। साथै मजदुर र परिवारको जीवनयापनमा समस्या भएको भन्दै वार्ता र संवादबाट समस्या समाधान गरी तत्काल बन्द खुल्ला गर्न माग गरेको छ। मध्य प्रदेशको जनकपुर धामसहित तराईका विभिन्न क्षेत्रहरूमा शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। एकाएक चलेको चिसो हावा र गैराती शीतको वर्षा भएपछि जनकपुर धाम क्षेत्रमा एकाएक चलेको चिसो हावा र गैराती शीतको वर्षा भएपछि जनकपुर धाम क्षेत्रमा अत्याधिक चिसो महसुस गरिएको हो। अत्याधिक चिसो र घाम अभावका कारण ग्रामीण जनजीवन ठप्प छ। दैनिक ज्यालादारी र मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन बिहान 10 बजेसम्म ठप्प नै हुन्छ। हुस्सु दिउँसो मात्रै खुल्ने गरेको स्थानीयहरू बताउँछन्। चिसोबाट गरिब विपन्नहरूलाई धेरै समस्या छ। अहिलेको मौसमले बालबालिकाहरूलाई बढी असर गरिरहेको स्थानीयहरूको भनाइ छ। केही दिनपछि मौसम खुल्ने अनुमान गरिएको स्थानीय बताउँछन्। बाक्लो हुस्सु कुहिरोका कारण जनकपुरमा विमानहरूले उडान भर्न सकेका छैनन्। स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बालेर चिसो छल्ने गरेका छन्, जसका कारण आगोमा पोलिने दुर्घटनाको पनि जोखिम छ। चीनको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेकाहरू धरोटीमा रिहा भएका छन्। सुन तस्करीबारे अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। 6 माघमा विभागले रसुवाका रामकृष्ण बाइबा, रसुवाकै गोसाइकुण्ड 1 थुमनका 31 वर्षीय बुद्धिबहादुर तामाङ, सुनिल तामाङ, निमा डिन्डुप तामाङ र कमल घले विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूलाई जनही 3,80,91,000 रुपियाँ बिगो र सोही बराबरको जरिवाना समेत माग दावी गर्दै राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान ऐन 2052 को दफा 3 को कसुर गरेको भन्दै मुद्दा दायर गरिएको थियो। 5 जना विरुद्ध कुल 19,04,55,000 बिगो र सोही बराबरको जरिवाना माग दावी गरिएको थियो। पक्राउ परेकाहरू सबैलाई उच्च अदालत पाटनले धरोटीमा रिहा गर्न आदेश दिएको थियो। 7 माघमा उच्च अदालत न्यायाधीशद्वय लेखनाथ पौडेल र कृष्णराम कोइरालाको इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो, जसमा सबैभन्दा बढी बुद्धि बहादुरसँग 10 लाख धरोटी माग गरिएको थियो। बाँकीसँग 1.5 लाख 2 लाख रुपियाँ धरोटी माग भएको थियो। प्रतिवादी सबै धरोटी बुझाएर रिहा भइसकेको विभागका सूचना अधिकारी नवराज अधिकारीले बताए। ना 2 ख 3597 नम्बरको गाडीमा फल्स बटन बनाएर उक्त समूहले गत 24 साउनमा चीनको केरुङ नाकाबाट रसुवा हुँदै 3 किलो सुन तस्करी गरेको थियो। सुन गायब भएपछि चालक रामकृष्ण बाइबालाई समेत अपहरण गरेर बुढानीलकण्ठ नगरपालिकामा रहेको शैलजा रिसोर्टमा लगेर बन्धक बनाइएको समेत खुलेको थियो। घटनाको 5 दिनपछि मङ्सिरमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुन तस्करी तथा अपहरणको कसुरमा 5 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई अनुसन्धानका लागि भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको थियो। परिसरबाट उनीहरूमाथि अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको थियो। उक्त मुद्दामा धरोटी माग भएपछि उनीहरूलाई सुन तस्करीबारे अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागमा पठाइएको थियो। केरुङ नाकाबाट आएको भनिएको उक्त सुन धादिङको खानी खोला आएपछि हतियारधारी समूहले लुटेको बताइएको छ। उक्त सुन कसले लुट्यो र कहाँ पुग्यो भन्ने बारे अहिलेसम्म अज्ञात नै छ। यता सुन लुटिएर अपहरण गरेर बन्धक बनाइएका चालक बाइबाले 20 लाख रुपियाँको चेक काटेपछि मात्रै उनी अपहरण मुक्त भएका थिए। उनै बाइबाले अपहरणबारे प्रहरीमा जाहेरी दिएपछि अनुसन्धान गर्दा अपहरणको कारण सुनसँग जोडिएको खुलेको थियो।
दिल्ली बजार कारागारबाट भागेका एक कैदी 14 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको लिखु गाउँपालिका 2 घर भएका 45 वर्षीय पेशल राज बुढाथोकी छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोङ्गोबोबाट बुधबार पक्राउ गरेको हो। वैदेशिक रोजगारीको मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले 19 साउन 2066मा 3 वर्ष कैद र 3 लाख जरिवाना सुनाएको थियो। फैसला भएपछि 25 फागुन 2066मा पक्राउ परेर कारागार चलान भएका उनी 29 साउन 2067मा कारागारबाटै फरार भएका थिए। विदेश पठाउने भन्दै अन्जु महर्जन र सरस्वती मगरलाई ठगी गरेपछि उनीहरू बुढाथोकी विरुद्ध जाहेरी दिएका थिए। खोटाङबाट काठमाडौँ जाँदै गरेको सुमो ओखलढुङ्गामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। ना 1 ज 6421 नम्बरको सुमो ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका स्थित वडा नम्बर 6 र 7 को सिमानामा पर्ने भण्डारी खोलामा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा एकै परिवारको 3 जनाको मृत्यु भएको मानेभन्ज्याङ गाउँपालिकाका उपाध्यक्ष आश्रसन राईले बताए। उनका अनुसार खोटाङको केपिलासगढी गाउँपालिका 3 का 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा 28 वर्षीय पूजन गुरुङ र बहिनी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 की 45 वर्षीय तारा गुरुङको मृत्यु भएको हो। खोटाङबाट बिरामी लिएर काठमाडौँ हिँडेको सुमो रातको 12:30 बजेतिर दुर्घटना भएको रहेछ। बिहान मात्रै खबर थाहा पायौं, तर उनीहरू तीनैजनाको घटनास्थलमा नै मृत्यु भइसकेको थियो। उनले भने बिरामी मायालाई उपचारका लागि छोरा र बहिनीले काठमाडौँ लिएर हिँडेका थिए। उनका अनुसार आमा माया आगोले पोलेर गम्भीर घाइते भएकी थिइन्। दुर्घटनापछि सुमो चालक 22 वर्षीय अनिल पण्डित फरार छन्। नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभलको छैटौं संस्करण बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। दरबार मार्ग स्थित क्यूएफएक्स सिनेमा राइजिङ मलमा बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री विमल सुवेदीले फेस्टिभलको समुद्घाटन गरेका हुन्। कार्यक्रम उद्घाटनपछि उनले सो फिल्म फेस्टिभलले पर्यटन प्रवर्धनका लागि महत्वपूर्ण योगदान पुग्ने बताए। त्यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभलको छैटौं संस्करणमा आइपुग्दासम्म 98वटा सिनेमा, 48 देश र 30वटा अवार्डसहित फेस्टिभल सुरु भएको जानकारी दिए। विदेशीहरूको आकर्षण देखेपछि सहयोगी हातको रूपमा चलचित्र विकास बोर्डले हात बढाएको उनको भनाइ छ। उनले भने नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभलको छैटौं संस्करणमा आइपुग्दा 98वटा सिनेमा, 48वटा देश र 30वटा अवार्ड कार्यक्रम भएर सम्पन्न हुन गइरहेको छ। यसमा विदेशीहरूको आकर्षण देखेपछि सहयोगी हातको रूपमा चलचित्र बोर्डले हात बढाएको छ। यो हाम्रो धर्म पनि हो। फेस्टिभलमा लघु फिल्मसँगै कथानक फिल्म, वृत्तचित्र, एनिमेटेड फिल्म लगायत महिला, बालबालिका, मानव अधिकारका फिल्महरू पनि प्रतिस्पर्धामा समावेश गरिएका छन्। फेस्टिभलको लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय जुरी चयन भएको छ, जसमा भारतबाट फिल्म निर्देशक निपोन धौला, जर्मनी फिल्मकर्मी माफिन माथसियस र फिल्मकर्मी इभिन बिराजी, बेलायतबाट फिल्म लेखक तथा निर्देशक लुइसा प्रिटोलानी, क्यानाडाबाट फिल्म निर्देशक जुडी ग्लाडस्टोन, इरानबाट अभिनेत्री, लेखक तथा निर्देशक तीमा टागिजादेह, बहराइनबाट फिल्म निर्माता, निर्देशक एवं लेखक इभा दाउद र रुसबाट फिल्मकर्मी इरिना बेराजी रहेका छन्। नेपालबाट निर्णायक रूपमा संगीतकार तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष शम्भुजित बास्कोटा, अभिनेत्री मिथिला शर्मा, फिल्म निर्देशक दिपेन्द्र के खनाल, अभिनेता प्रदीप खड्का, टेलिभिजन कर्मी टीकाराम यात्री, अभिनेत्री सुरक्षा पन्त, चलचित्र निर्माता एवं निर्देशक रौनक विक्रम कणेल र निर्देशक दिनेश लिङदेन रहेका छन्। फेस्टिभल माघ 19 गतेसम्म चल्नेछ। स्थानीय बजारमा सुनको भाउमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापाल सुनको भाउ तोलामा 100ले गिरावट आएर 1,60,500 रुपियाँमा कारोबार भएको छ। बुधबार तोलाको 1,60,600मा किनबेच भएको थियो। मंगलबार भने 1,59,200 रुपियाँ थियो। तर चाँदीको भाउ पनि बढेको छ। महासंघका अनुसार चाँदीको भाउ तोलामा 30 रुपियाँ बढेको छ। बिहिबार चाँदी 1,885 रुपियाँमा कारोबार भएको छ। बुधबार 1,855 रुपियाँ थियो। अब अन्तर्राष्ट्रिय खबर। टर्कीका गृहमन्त्री अली एर्लिकायाले गत वर्ष डिसेम्बर 9 देखि 81,576 सिरियालीहरू स्वैच्छिक रूपमा आफ्नो मातृभूमि फर्किएको बताएका छन्। टर्कीबाट उनीहरू स्वैच्छिक रूपले स्वदेश फर्किएको उनले बताए, जसले 2017 देखि स्वैच्छिक फिर्ताको कुल संख्या 8,21,579 पुगेको छ। टर्कीले हाल 41,21,663 कानूनी रूपमा बसोबास गर्ने विदेशीहरूलाई आश्रय दिएको छ, जसमा 28,65,430 सिरियाली, 10,66,013 आवास अनुमति पत्र धारकहरू र 1,90,220 व्यक्तिहरू अन्तर्राष्ट्रिय सुरक्षा अन्तर्गत रहेका छन्। अनियमित आप्रवासन विरुद्ध लड्न टर्कीका अधिकारीहरूले सीमा सुरक्षा र निर्वासन उपायहरू तीव्र पारेका छन्। गत वर्षदेखि 1,42,536 अनियमित आप्रवासीहरूलाई देश निकाला गरिएको छ, जबकि कानून प्रवर्तनले मानव तस्करी नेटवर्कहरू विरुद्ध 7,871 कारबाहीहरू सञ्चालन गरेको छ र आप्रवासी बेचबिखनमा संलग्न 5,164 व्यक्तिहरूलाई पक्राउ गरेको छ। आप्रवासन नियन्त्रणलाई सुदृढ पार्न 81 प्रान्तहरूमा 270 मोबाइल आप्रवासन सवारी साधनहरू तैनात गरिएको छ, जसले कागजात नभएका आप्रवासीहरूलाई ट्र्याकिङ र व्यवस्थापनमा परिचालन दक्षता बढाएको छ।
टर्कीका अधिकारीहरूले पूर्वी प्रान्त सिर्टका एक मेयरलाई आतंकवादसँग सम्बन्धित आरोपमा दोषी ठहरिएपछि हटाएका छन्। पूर्व मेयर सोफिया अलागासलाई डियारबाकिर अदालतले प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीको सदस्य भएको आरोपमा 6 वर्ष 3 महिनाको जेल सजाय सुनाएको मन्त्रालयले जनाएको छ। उनलाई उनको भूमिकाबाट बर्खास्त गरिएको थियो र सिर्टका गभर्नर डाक्टर केमाल किजिलेलाई कार्यवाहक मेयरको रूपमा नियुक्त गरिएको छ। टर्की संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा तोकिएको पीकेके 4 दशकदेखि टर्की सरकार विरुद्ध सशस्त्र विद्रोहमा संलग्न छ। केन्याका राष्ट्रपति विलियम रुटो अफ्रिकी संघ संस्थागत सुधारका समर्थक छन्। उनले द्वन्द्वले अफ्रिकालाई यसको क्षमताबाट वञ्चित गरिरहेको बताए। महादेशले द्वन्द्वका कारण वार्षिक अनुमानित 18 अर्ब अमेरिकी डलर गुमाइरहेको उनको भनाइ छ। लाखौं मानिसहरूलाई विस्थापित गरिरहेको छ। रुटोले अफ्रिकाले हाल 3 करोड 50 लाख आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू, 89 लाख शरणार्थीहरू, 11 लाख शरणार्थीहरू र 10 लाख राज्यविहीन व्यक्तिहरूलाई आश्रय दिएको छ। अप्रिल र जुन 2024 को बीचमा मात्र अफ्रिकाभरि कुल 1000 आतंकवादका घटनाहरू रेकर्ड गरिएका थिए, जसको परिणामस्वरूप 4818 जनाको मृत्यु भएको थियो। अमेरिकी संघीय न्यायाधीशले डोनाल्ड ट्रम्प प्रशासनको संघीय अनुदान, ऋण र अन्य वित्तीय सहायतामाथिको योजनाबद्ध रोकलाई अस्थायी रूपमा स्थगन गरेको छ। कोलम्बिया जिल्लाको लागि अमेरिकी जिल्ला अदालतका न्यायाधीश लोरेन अली खानले योजनामा एक हप्ताको रोक लगाइएको र अर्को सोमबार सुनवाईको तालिका बनाइएको बताए। White House Office of Management and बजेटले सबै संघीय वित्तीय सहायतामा अस्थायी रूपमा रोक लगाउन आदेश दिएको छ। जनवरी 20मा डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्किएदेखि प्रशासनले गरेका कार्यहरूको श्रृङ्खलामा यो रोक लगाइएको थियो। जन्मसिद्ध नागरिकता समाप्त गर्ने ट्रम्पको कार्यकारी आदेशले 20 भन्दा बढी राज्यहरूबाट कानूनी चुनौतीहरूको सामना गर्नु परेको छ। अमेरिकाको वासिङटन डीसी नजिकै अमेरिकी एयरलाइन्सको विमान अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर दुर्घटना भएको छ। विमानमा 60 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित 64 जना सवार रहेका थिए। अहिलेसम्म 18 जनाको शव फेला परेको स्थानीय सञ्चार माध्यमले प्रहरी अधिकारीहरूले उद्धृत गर्दै जानकारी गराएका छन्। बम्बार्डियर कम्पनीको CRJ 700 विमान विचिटा क्यानकासबाट वासिङटनतर्फ जाँदै थियो। अमेरिकी सञ्चार माध्यमका अनुसार विमान दुर्घटनापछि हावामा दुई भाग भई पोटोम्याक नदीमा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। नदीमा खोजी तथा उद्धार कार्य जारी छ। स्थानीय समयअनुसार राति 9 बजे वासिङटन रेगन नेसनल एयरपोर्ट नजिकै दुर्घटना भएको घटनाको अनुसन्धान सुरु गरिएको छ। दुर्घटनापछि ठूलो संख्यामा आकस्मिक बलका सदस्यहरू विमानस्थलमा पुगेका थिए। घटनास्थलमा 10 भन्दा बढी एम्बुलेन्स र ट्रक पनि रहेका छन्। रेगन एयरपोर्टले सामाजिक सञ्जाल एक्समा एक सूचना जारी गरी लेखेको छ, तत्कालका लागि सबै उडान स्थगित गरिएको छ। एक अमेरिकी सैनिक अधिकारीले अमेरिकी समाचार च्यानल सीबीएसलाई बताएअनुसार दुर्घटनामा परेको हेलिकप्टर अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टर थियो। हेलिकप्टरमा अमेरिकी सेनाका 3 सैनिक सवार थिए। हेलिकप्टरमा कुनै वरिष्ठ अधिकारी थिएनन्, तर त्यसमा सवार सैनिकको अवस्था पनि स्पष्ट छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुर्घटनापछि सामाजिक सञ्जाल एक्समा एक सन्देश जारी गर्दै भनेका छन्, रेगन नेसनल एयरपोर्टमा भएको दुर्घटनाबारे मैले पूर्ण जानकारी पाएको छु, अवस्थाको अनुगमन भइरहेको छ। उनले यस दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै अगाडि भनेका छन्, मृतकका आत्मालाई भगवानले शान्ति प्रदान गरून्। यसैबीच उद्धार कार्य जारी रहेको तर चिसोका कारण पानीमा उद्धार कार्य सञ्चालन गर्न कठिनाई उत्पन्न भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनाग्रस्त विमानमा रहेका यात्रुको खोजी कार्य भइरहेको तर रातको समय पानी र चिसो मौसमका कारण उद्धार कार्यमा अत्यन्त कठिनता उत्पन्न भएको उद्धारकर्मीहरूले बताएका छन्। अन्तमा खेलखबर। काठमाडौँमा बिहिबारदेखि सुरु भएको नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। 45 बलको सामना गरेकी सीताले 3 चौका प्रहार गरिन्। यस्तै कविता जोशीले 27 तथा पूजा महतोले 24 रन बनाइन्। नेदरल्यान्ड्सका लागि इभा लिन्स र क्यारोलिन डे लाङले 2-2 विकेट लिए। आइरिस विलिङ र फ्रेडरिक ओभरडाइकले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि रोबिन रिकेले अभिजित अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 8 चौकासहित 59 रन बनाइन्। यस्तै आइरिस विलिङले 13 बलमा 31 रनको फिनिसिङ पारी खेलिन्। नेपालका लागि कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले 1-1 विकेट लिए। नेपालले महिला T20Iमा पूरा गरेको सबैभन्दा ठूलो लक्ष्य 116 रनको हो। यो लक्ष्य नेपालका लागि चुनौतीपूर्ण हुनेछ। नेपालका लागि दुई खेलाडीले डेब्यू समेत गरे। एलिसा कुमारी यादव र मनिषा उपाध्यायले डेब्यू गरेका हुन्। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्याण्डसँग खेल्नेछ। माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्याण्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्याण्डसँग खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम श्रृङ्खलाको विजेता बन्नेछ।
र भारतको सुनिल भलिबल क्लबलाई त्रिभुवन आर्मी क्लब टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको पुरुषतर्फ पहिलो क्वालिफायरमा पुगेको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा आर्मीले सुनिल क्लबलाई 3-2 को सेटमा हरायो। आर्मीले दोस्रो सेट 25-18, तेस्रो सेट 25-23 र पाँचौं सेट 15-12ले जित्यो। सुनिल क्लबले पहिलो सेट 25-20, चौथो सेट 25-22ले जित्यो। अब आर्मीले पहिलो क्वालिफायरमा नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ। सुनिल क्लब इलिमिनेटरमा पुगेको छ। प्रतियोगितामा अहिले पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपाल स्पोर्ट्स क्लब खेलिरहेका छन्। यो खेलको विजेता इलिमिनेटरमा पुग्नेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइरहेको प्रतियोगिता आउँदो आइतबार माघ 20 गतेसम्म चल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।